चारवटा साना टेबल, चुलो नजिकको टेबल अझै सानो छ। त्यही सानो टेबलमा बस्ने हृदयको ठूलो मान्छे ठुले आज आएन। साउनीको नजर घरिघरि त्यही टेबलमा पुग्छ। जुस्स दारी पालेको, जहिले चेक सर्ट मात्र लगाउने एउटा ख्याउटे मान्छे नआउँदा उसलाई पुरै कोठा खाली झैँ लागिरह्यो। एउटा नियमित ग्राहक नदेख्नु आफ्नै प्रेमीलाई नदेख्नु बराबर झैँ छटपटी हुने रहेछ। आजको छटपटीलाई साउनी त्यो बेलाको छटपटीसँग तुलना गर्छिन् जुन बेला उसको प्रेमी प्रकाशलाई नदेख्दा हुने गर्थ्यो। ठुलेले पिउने बेला भयो, तर ऊ आज भट्टी गएन। उसलाई पनि उस्तै छटपटी भयो। एक त नियमित पिउने बानी परिसकेको थियो, अर्को साउनीको कथाको बाँकी अंश ऊ सुन्न छटपटिरहेको थियो। ठुले आफूलाई भन्छ, एक आधा कथा र अधकल्चो मान्छे उस्तै हुँदो रहेछ। ठुलेको खुट्टा आँगनबाट ओर्लिन खोज्छ, मन हिँड्न खोज्छ भट्टीसम्म, तर हिजो राति म दुई चार दिन आउँदिन साउनी भनेको सम्झिन्छ अनि आफैलाई गाली गर्छ। नसोची बोल्नुको परिणाम हेर त, हेर त तेरो छटपटी, जान्ने भएर आउँदिन भनिहाले। आफैले भनेको कुरा आफैले के काट्नु, आफूलाई सम्झाउँछ ठुले। बहुत गाह्रो हुन्छ आफूलाई सम्झाउन। दुनियाँको सबैभन्दा जटिल काम हो आफैलाई सम्झाउनु। ठुलेलाई यो खुब गाह्रो भयो। एकल फोन गरेर बोल्न मन लाग्यो ठुलेलाई। के भनेर गर्नु, के सोच्लिन् स्वर्णिमाले? केही सोच्दिन, गर। ठुलेको दुई मन आफूमा झगडा गर्न थाल्यो। एकले मोबाइल निकाल्छ, अर्को मन फेरि राख्न भन्छ। कहिलेकाहीँ मान्छे मनको झगडामा यसरी अल्झिन्छ जसरी अल्झिन्छ माउ ढुकुर एउटा पासोमा। ठुले खाना खान आइजे, आमाको बोलीले झस्किन्छ ठुले। अहो रात परिसकेछ। मनको उल्झनले समय बहुत छिटो काट्छ कहिलेकाहीँ, जसरी काट्छ एउटा कुकम्यानले सलाद, प्याज र तरकारी। हात धोएर भित्र पस्छ ठुले। आमाले थालमा खाना पस्किनुहुन्छ र सँगै पस्किनुहुन्छ एक दुईवटा सवालहरू। ठुले के छ त आज तल पनि गइनस्, सन्चो भएन कि निन्याउरो पनि देखेकी छु? केही भएको छैन। आमाको सवाल यसै चपाउँछ ठुले, सँगै चपाउँछ एक गाँस भात। खाना खाँदै सोध्छ ठुले, अहो आमाको मन, छोरो रोक्सी खान नगएको दिन पनि सन्चो भएन कि भन्ने लाग्दो रहेछ। तरकारी थपम? नै पुग्छ, अरू को छ र खाने, मलाई अलिकति भए पुगिहाल्छ। आमाले पुलुक्क हेर्छिन् ठुलेलाई र भन्छिन्, ख्याल गर है बाबु, बिरामी नपर। त बिरामी हुने बित्तिकै मलाई डर लाग्छ। सानोमा खुब अताएको थिइस्, त बिरामी भएपछि खुब डर लाग्छ। हेत्तेरी नहाल्नु भनेको। तरकारी बोकेर आएको डाडुलाई छेक्छ ठुले। ठिक यसरी नै ठुलेको भाइलाई दाउरा बोकेर आउँदा छेकेको थियो एक हुल छापामारले। दाउरा काँधमा बोकेर ल्याइदिएको एउटा छापामारले भन्यो, आमा एउटा छोरा मुक्तिका लागि, यो देशका लागि र वर्ग सङ्घर्षका लागि हामीलाई दिनुहोस्। आमा डरले बोल्न सक्नु भएन। बालाई परदेशले जिउँदो फर्किन दिएन। दुई छोराको मुख हेरेर आमा बस्नु भएको थियो। कान्छो बिहानसम्म जान तयार भएछ। ठुले नबोल्ने स्वभावको थियो। हृदयमा तुफान आए पनि आवाज निकाल्दैन थियो, सहन्थ्यो। अगेनाले आगो सहे झैँ। कमरेड प्रहार भयो कान्छो। एकपटक केही साथीहरूसँग मध्यरातमा आएथ्यो। त्यसपछि कयौँ मध्यरात आयो, कयौँ प्रहर आयो, तर कमरेड प्रहार फर्किएर आएन। त्यसपछि यही ठुलेको मुख हेरेर बसेकी थिइन् ठुलेकी आमा। पुगेको भए उठ, के भात खेलाइरहेको, भात खेलाउनु हुन्न। आमाको कुराले फेरि झस्किन्छ ठुले। केही नबोली कपाकप खान थाल्छ। थाल बटुको र गिलास लिएर जुठ्यानमा जान्छ र मस्काउन थाल्छ खरानीले। काटेर पानी राख्न सजिलो बनाएको पानीको हत्तरबाट पानी निकाल्छ र पखाल्छ भाँडा। आमा भित्र बोलिरहन्छन्, जुठ्यानमै छोड, म माझ्छु कि मेरो पनि माझ। रिसाए झैँ गर्छिन् आमा। आमाले रिसाए झैँ गर्नु भनेको रिसाउनु होइन, माया देखाउनु हो। रिसाए झैँ माया गर्न त कसैले आमासँग सिकोस्, मनमा नै भन्छ ठुले। आँगनको डिलको फलेकमा भाँडा घोप्टाउँछ र पिँढीको गुन्द्री तानेर पिँढीको डिलमा बस्छ। आमाले भान्सा नसक्दासम्म। आमालाई टिभी लगाइदिन्छ ठुले र आफू आफ्नो कोठामा जान्छ।
अब त साउनी व्यस्त नहोलिन्। फोन झिक्छ ठुले र फोन गर्छ साउनीलाई। हेलो, हेलो दाई, हेलो। यसै थिचिएर आएको झैँ लाग्छ साउनीलाई, तर राख्न सक्दिनन्। ठुले मुसु मुसु हाँस्छ तर बोल्दैन। फेरि हेलो भन्छन् साउनी, फेरि बोल्दैन ठुले। साउनीलाई रिस त उठ्दैन तर रिसाए झैँ बोल्छिन्। नबोल्ने भए किन फोन गरेको होला? फोन राखिदिन्छन् साउनी। त्यसपछि फोन गर्दैन ठुले। साउनीको मन झुकिएर आएको होला भन्छ, तर अर्को मन आफै फोन गर्न तम्सिन्छ र गर्छिन् पनि। हेलो, ठुले बोल्छ, फेरि साउनी बोल्दिनन्। हाँस्छ ठुले। स्वर्णिमा, यति छिटै पैँचो फिर्ता गर्नु पर्दैन, 2-4 दिनपछि फिर्ता गरे पनि हुन्छ। यहाँ छिमेकीले चिनी पैँचो लगेको महिना दिन भयो, फर्काएको छैन। हजुरलाई कति हतार परेको? साउनी हाँस्छिन्, ठुले हाँस्छ। कसैले हाँसेको देख्दा या सुन्दा आफै हाँसो आउनु झरी पर्खिएको किसानलाई झरी आउनु जस्तै हो। खुब सुन्दर। अनि मेरो भाग रक्सी खै? ठुले बोल्छ। आउँदिन भन्नेलाई कसले राख्छ भाग? आउँछु भन्नेलाई नै राखिरहनु त्यसो भए। मेरो को छ र आउँछु भन्ने? बरु म आउँदिन भन्ने हजुर हुनु भइहाल्यो। भाग मास्न हुँदैन भन्छन् मेरी आमा। राखिदिएको छु, आज राम्रो रक्सी आएथ्यो, हजुरलाई भनाएर छुट्याएर राखेको छु। म भाग्यमानी जड्या हुँ, हाँस्छ ठुले। नाइ, म हुँ भाग्यमानी साउनी, हाँस्छिन् साउनी, तर अभागी स्वर्णिमा। स्वर्णिमा, झरेका पातहरूलाई सम्झिने हो भने यो दुनियाँको कुनै पनि रुखलाई पलाउन मन लाग्दैन होला। बिर्सिनुपर्छ झरेका पातहरूलाई, बरु बटुलेर आफ्नै जिन्दगीको फेदमा राख्नु, मल बनाएर त्यहीँबाट मल लिनु र फेरि पलाउनु रुख जस्तै हरियो। तपाईँसँग कुरा गर्न थालेपछि ममा हिक्मत आउन थालेको छ। धन्यवाद तपाईँलाई। स्वर्णिमा, हजुरको हिक्मत पहिल्यै आएको हो, नत्र कहाँ म आज पिउन पाउँथेँ शराब हजुरले दिएको गिलासमा। यही त गजब लाग्छ हजुरको, हाँस्छिन् साउनी। ठुले भन्छ, धन्यवाद। धन्यवाद रे, किन? हजुरले दिएको शराब झैँ गजब सायद केही छैन दुनियाँमा, हाँस्छ ठुले। यही कुरा नहाँसी भनेको भए म पत्याउने थिएँ होला। उसै गरी हाँसिदिन्छन् साउनी। अनि स्वर्णिमा, आज कथा लेख्नुभयो त? लेख्ने बेला कल गर्नुभयो, कसरी लेख्नु? राखिदिन्छु नि त, लेख्नु न। दुनियाँ हजुर जस्तै ज्ञानी हुँदो त हाम्रो भेट पनि हुन्थेन होला है। कोही अज्ञानी हुनु भनेको अर्को ज्ञानी भेट्नु पनि रहेछ। कसैको घृणा पाउनु भनेको जिन्दगीको हिक्मत पाउनु पनि रहेछ, इख पाउनु पनि रहेछ है। स्वर्णिमा, साँच्चै कथा लेख्दैमा कोही कथाकार हुँदैन। कथा भोग्ने पहिलो कथाकार हो, कथा भन्ने दोस्रो कथाकार, त्यसपछि सुन्ने, लेख्ने र अर्को पढ्ने। तर यो कथा मैले भनेर हजुरले लेखेको भए अझै सुन्दर बन्ने थियो होला। दाइ नजिस्काउनु न। हस्। दुवैजना चुप लाग्छन्। ठुले सोध्छ, यत्रो कुरामा एकपटक मात्र दाइ भनी आज साउनीले। साउनी दाइ भनेपछि बोल्न सकिनन्। सोचिन्, मैले यत्रो कुरा गर्दा एकपटक मात्र दाइ भने। एकछिनपछि ठुले बोल्छ, स्वर्णिमा अबेर भयो, फोन राखिदिन्छु नि है, अनि कथा लेख्नुहोस्, म भोलि कल गर्छु। हस् हुन्छ, शुभरात्रि। हस् राखिदिउँ। दाइ पनि अबेर भयो पनि भन्ने अनि राखिदिउँ पनि भनिदिने, नराख्नु न एकछिन। हाँसिन् साउनी। ठुली केही बोल्दैन। होइन, यसै जिस्काएको दाइ। हस् म पनि सुत्छु, अब बिहान अलि छिटो उठेर मन लाग्यो भने लेख्छु नि है। स्वर्णिमा, मन लागेर भोगेको कथा हो र यो? मन नलागे पनि भोग्नुभयो, अब मन नलागे पनि लेख्नुपर्छ। यो कुनै प्रतियोगिताका लागि लेखिएको कथा हुने छैन, कसैले पास गर्नका लागि पढिएको कथा हुने छैन। पत्याउनुहोस्, यो कथाले कोहीलाई त पक्का हिक्मत दिनेछ जिन्दगीमा। है दाइ, त्यस्तो भइदिए म कति खुसी हुन्थेँ होला। हुन्छ स्वर्णिमा, जसरी नै लेख्नुहोस्। हस्, शुभरात्रि।